फुटबल वर्ल्डमा धेरै कोचहरू छन् है, धेरै कोचहरू छन्, तर मलाई मनपर्ने coach Pep Guardiola, one of the best coach म भन्दिनँ। चाहे तपाईँहरू मलाई यहाँनिर होइन जेरो बल नलेज भन्नु, जेसुकै नाम राखिदिनुहोस्, I don't care, तर मेरो लागि Pep Guardiola he is the best coach of all time, the GOAT manager Pep Guardiola. 2016मा Manchester सिटीमा आएका थिए उनी, बायर्न म्युनिकबाट, one of the best team युरोपको, त्यस्तो क्लब छोडेर एउटा एभरेज टिममा आए उनी। म्यान्चेस्टर सिटी 2016 भन्दा अगाडि पेपको पालोमा एउटा एभरेज टिम थियो, काहीँ न काहीँ प्रिमियर लिगमा हल्का हल्का राम्रो गर्दै थियो होइन। त्यो म्यान्चेस्टर सिटीले पेप गार्डियोला आउनुभन्दा अगाडि नै अलरेडी 2 टाइटल जितिसकेका थियो प्रिमियर लिगको यहाँनिर रोबर्टो मान्चिनी र म्यानुअल पेलिग्रिनीको पालोमा। 2016मा पेप गार्डियोला म्यान सिटीमा यहाँनिर कन्ट्र्याक्ट साइन गर्छन्। 2016मा बायर्न म्युनिकबाट सिटी आए। पहिलो सिजन त यहाँनिर ट्रफी बिना सकियो र त्यसपछि इङ्ग्लिस फुटबलमा यहाँनिर डोमिनेन्स सुरु हुन्छ। र 2016मा मैले अलरेडी भनिसकेँ भर्खरै सिटी ट्रफीलेस गएको थियो र त्यही बेला केभिन डेब्रोइना जस्ता लेजेन्डरी प्लेयरहरू यहाँनिर पेप गार्डियोलाले साइन गर्छन्। पेप गार्डियोला आउनुभन्दा अगाडि म्यान सिटी युरोपियन फुटबलमा केही पनि थिएन। यस गाइज, म हिस्ट्री थिएन म भन्दिनँ, हिस्ट्री छ, हरेक क्लबको हिस्ट्री हुन्छ। हिस्ट्री भन्यो भने कसरी क्लब बनिहाल्छ त यार, होइन? हिस्ट्री त भइहाल्छ नि, हरेक क्लबसँग हुन्छ हिस्ट्री। नेपालको क्लबसँग नि हिस्ट्री छ भनेपछि म्यान सिटीसँग हुँदैन भने त्यो अलिक मूर्ख क्वेसन हो क्या। जसले यस्तो क्वेसन भन्छ म मूर्ख नै भन्छु। हाम्रो यहाँनिर मच्छिन्द्रसँग नि छ है हिस्ट्री भने, हाम्रो यहाँ सङ्कटा फुटबल क्लबसँग नि छ होइन, नेपालको हरेक क्लबसँग छ हिस्ट्री, हरेकसँग हुन्छ है। फुटबलमा हिस्ट्री हरेक क्लबसँग हुन्छ, तर त्यहाँनिर टाइटलको हिस्ट्री हुन्छ कि हुँदैन त्यहाँनिर क्वेसन आउँछ। बिफोर पेप म्यान सिटीसँग थियो हिस्ट्री, जस्तै हाम्रो म्यानुअल पेलिग्रिनी, मान्चिनी, ब्रायन किट्स, अगाडि अगाडि जति म्यानेजर छन् होइन, एफए कप जित्यो, क्याराबाओ कप जित्यो, प्रिमियर लिग त्योभन्दा अगाडि नै एउटा जितेको छ होइन। सो हिस्ट्री हुन्छ क्लबको, तर त्यहाँनिर टाइटलको चाहिँ हुन्छ कि हुँदैन भन्ने हुन्छ। ठिक छ, तिमीहरूले भने नि म काहीँ न काहीँ रेस्पेक्ट गर्छु त्यस्तो क्वेसनहरूको। तर पेप गार्डियोला जब सिटी आए त्यसपछि सिटीको इतिहास बदलिनेवाला थियो र कसैले सोचेको थिएन होला, किनभने फर्स्ट सिजन ट्रफीलेस गएको थियो। किनभने पेप गार्डियोला एउटा यस्तो म्यानेजर हो जुन चाहिँ एकदमै धेरै टाउको दुखाउँछन् है, टाउको दुखाउँछन्। पेपको तिमीहरूले हेरेछौ भने अलिक सिरियस टाइपको म्यानेजर हो जसले हामीलाई फन पनि गर्न सक्सेसफुल भएको छन्। अब एज अ ह्युमन उनी एकदमै राम्रो व्यक्ति पनि हुन् है। एज अ ह्युमन तरिकाले हेर्ने भने he is very humble person. मैले रियलमा त भेटेको छैन, तर जे भए पनि he is just humble person. र 6वटा Premier League, 3 FA Cup, 3 Carabao Cup, 3 Community Shield, 1 Champions League 2023 होइन। We all know मेरो लागि त best night for ever Champions लिगको त्यो रात, इस्तानबुलवाला रोड्रीको त्यो last minute goal, oh my god है, 73 मिनटमा थियो होला। त्यहाँनिर हाम्रो एडर्सनलाई नि क्रेडिट जान्छ जसले वान अफ the best होइन आइकोनिक सेभहरू निकाल्न सफल भए। त्यसपछि सुपर कप 1 र क्लब वर्ल्ड कप 1, जसलाई अहिले इन्टर कन्टिनेन्टल कप सायद त्यसको मान्यता दिएको छ। र कुल 20 ट्रफिज पेप गार्डियोलाले म्यान सिटीको अन्डर जिते, जुन सिटीको इतिहासमा बिगेस्ट एचिभमेन्ट हो। So respect to Pep Guardiola. अब इन्जो मारेस्काको एरा आउँदैछ, आउनेवाला दिनमा हामीले कति भोग्नुपर्ने हो दुःख सुख, अझै त्यो दिन सोचेर म यहाँनिर सोच्न सकेको छैन। अब इन्जो मारेस्कालाई अहिले जज गरी नहालौँ, किनभने एउटा ब्रोकन चेल्सीलाई यहाँनिर कन्फरेन्स लिग र यहाँनिर क्लब वर्ल्ड कप जिताछ भनेपछि मेबी सिटीमा त ऊ अन्धा पैसा खर्च गरेर कोही राम्रो राम्रो प्लेयरहरू ल्याउला कि होइन। राम्रो प्लेयर चाहिँदैन, टिम ब्यालेन्स हुनु पर्यो। अहिलेको करेन्टली टिम नै मलाई राम्रो लागिरहेछ, don't change it, म त्यही भन्छु। र अब यहाँनिर पेपको ट्याक्टिकल चिजहरूको कुरा गरौँ। पेपको खेल शैली भनेको यहाँनिर position football, high pressing, false nine, inverted full backs जस्ता ट्याक्टिकल इनोभेसन छ। र केभिन डेब्रुइना, हाल्यान्ड, बर्नार्डो सिल्भा जस्ता खेलाडीहरूलाई यहाँनिर वर्ल्ड क्लास बनाएको छ हाम्रो पेप गार्डियोला बेस्ट म्यानेजरले। र ऐतिहासिक रेकर्ड 2017-18मा 100 पोइन्ट सहित प्रिमियर लिग जिते, 100 पोइन्ट्स केटा हो, एउटा इतिहास बनाइदियो म्यान सिटीले। देख्यो पछिसम्म यो कुराहरू होइन, सिटीको यो कुराहरू रहनेछ। 100 पोइन्ट्स अहिले आर्सेनलले पनि बनाएको छैन। नो हेट टु आर्सेनल होइन, आर्सेनलप्रति मेरो केही छैन केटा, उनीहरूले जित्यो च्याम्पियन्स लिग जिते पनि मलाई केही छैन, तर यहाँनिर हिस्ट्री खै म्यान सिटीको भन्छ नि, यी हिस्ट्री छ मजाले। 2017 अब हिस्ट्री नै हुन्छ आउनेवालो वर्षतिर है। र म्यान्चेस्टर सिटीलाई सबभन्दा चुनौती त्यति बेला एउटै क्लबसँग थियो, जुन हो लिभरपुल। यस गाइस, क्लबको लिभरपुल। पेप ग्वार्डियोलाले कतिचोटि धेरै जसो भन्छन्, यदि कोही म्यानेजर एकदमै गाह्रो लागेको छ भने, धेरै नै होइन च्यालेन्जिङ छ भने त्यो अरू कोही होइन, जर्जन क्लबको लिभरपुल। 2018 र 19मा नि यहाँनिर ट्रेबल, डोमेस्टिक ट्रेबलहरू सिटीले जित्यो, जस्तै प्रिमियर लिग, एफए कपहरू जित्यो। तर यहाँनिर 19-20 सिजनमा लिभरपुलको प्राइम, त्यो बेला लिभरपुलले Premier League, Champions League, Club World Cup, Super Cup जस्तो टाइटलहरू यहाँनिर जित्न सक्यो। र अनफर्चुनेटली त्यो बेला पेप ग्वार्डियोलाले निराशा छाएर जानु पर्यो। सो पेप ग्वार्डियोलाले सधैँ भनिरहेका छन्, जर्जन क्लबको लिभरपुल एकदमै गाह्रो, त्यो मैले नै हेरेको छु। अनि फेरि 20-21 सायद कोरोनाको टाइमतिर बिच बिचतिर अलिअलि गेमहरू बन्द पनि भयो कति जस्तो होइन। सो त्यहाँनिर सिटीले जित्यो एनी how यताउति गरेर। अनि 21-22, 22-23, तर 23 र 24 कुरा गर्ने भने यहाँनिर लिभरपुलले जित्यो। सो आर्ने स्लटको अन्डरमा। सो त्यहाँनिर काहीँ न काहीँ क्लबको अलिअलि म देख्छु ट्याक्टिकल थिङ्सहरू। र 25 र 26 अहिले करेन्टली आर्सेनलले जित्यो, बधाई छ होइन। मलाई आर्सेनलप्रति केही पनि छैन होइन, धेरैले मलाई भनिरहेको हुन्छ why you hate Arsenal. I don't hate, I don't hate केटा, I don't hate. र समग्र प्रभाव पेप ग्वार्डियोलाले म्यान्चेस्टर सिटीलाई केवल ट्रफी जिताउने क्लब होइन, मोडर्न फुटबलको बेन्चमार्क बनाएका छन्। धेरैले उनलाई प्रिमियर लिग इतिहासकै महान म्यानेजर मध्ये एक भन्छन्, तर म त्यो भन्दिनँ। म चाहिँ Premier League all time best manager नै भन्छु पेप ग्वार्डियोलालाई होइन। तिमीहरूमध्ये कतिलाई मन पर्ला त्यहाँनिर के अरे जोसे मोरिनियो मन पर्ला, कसैलाई कार्लो एन्चेलोटी मन पर्ला, हान्सी फ्लिक मन पर्ला, लुइस एनरिक मन पर्ला, तर मेरो लागि Pep Guardiola is best manager of all time. Pep बार्सिलोनामा आउनुभन्दा अगाडि पनि बार्सिलोना वाज अलरेडी गुड होइन, एउटा नर्मल एभरेज टिम भन्दा अलि माथि नै थियो बार्सा हो। पेप ग्वार्डियोला आएपछि बार्सिलोनामा नि केही न केही चेन्ज भयो, तर युहान क्रफको अन्डरमा नि बार्सिलोना वाज समथिङ एल्स। अब बायर्नमा उनी हुँदा पनि Bayern was already top team होइन, अलरेडी बायर्न जर्मनमा एकदमै मोन्स्टर थियो। तर म्यान सिटी आएपछि पेप ग्वार्डियोला के भयो, के भयो तिमीहरू आफै भन। त्योभन्दा अगाडि यहाँनिर युरोप क्लबमा होइन, युरोपियन टिमहरूलाई सक्दैन थियो सिटीले। सिरियसली सिटी यहाँनिर च्याम्पियन्स लिगतिर मुसा थियो, मुसै थियो। तर जब पेप ग्वार्डियोला आयो, नयाँ नयाँ ट्याक्टिक्सहरू आयो, दे ब्रोइना, अगुएरो होइन, अनि रोड्री, हाल्यान्ड, फिल फोडेन, निको ओरेली, यिनीहरू यस्ता यस्ता प्लेयरहरू आए, कोल पाल्मर जस्तो प्लेयर बने, सिटीको एकाडेमी एउटा लामासिया जस्तो भयो। हो केटा हो, I'm not joking. Man सिटीलाई एकदमै धेरै प्रभाव दिएको छ यहाँनिर पेप ग्वार्डियोलाले। अब उसको बारेमा यहाँ सिजन वाइज सिजन जाने हो भने धेरै लामो भिडियो बन्छ, एकदमै लामो एउटा डकुमेन्ट्री नै बन्छ। सो त्यो चाहिँ म भन्दिनँ। So you will be always remember Pep Guardiola होइन। दे ब्रोइनाको त्यो एसिस्ट, अगुएरोको त्यो गोल, त्यो सेलिब्रेसन हामी कहिले बिर्सिने छैनौँ। Manchester City is not just a club, it's emotion. हाम्रो लागि होम, सबै चिज त्यही हो। मेरो लागि त फुटबल एउटा सहारा छ जिन्दगीमा होइन। यदि म्यान सिटी फ्यान्सलाई सोध्ने हो भने म त अब 2017 भन्दा अगाडि मैले हेरिनँ। 2017मा म एकदम सानै थिएँ। सो त्यो बेला टिभीमा नर्मली फुटबल आइरहेको हुन्थ्यो। त्यो बेला सबभन्दा धेरै टिभीमा देखिने भनेको म्यान्चेस्टर युनाइटेडको हो हाइलाइटहरू, म्यान सिटीको, आर्सेनलको, लिभरपुलको। तर I don't know मलाई किन किन म्यान सिटी मन पर्यो है त्यो बेला, किन किन अब म त नेमार फ्यान थिएँ त्यो बेला। अब नेमार जुन क्लब गयो म त्यही फ्यान भन्थेँ अरूले सोद्धा पनि होइन। हाँस उठ्दो कुरो अब के भन्नु, त्यो बेला हरेक फ्यान त्यस्तै हुन्थ्यो पहिला पहिला। तर एज अ मेरो पर्सपेक्टिभमा चाहिँ मलाई निलो कलर मन पर्थ्यो। सो म्यान सिटीले लाउने जर्सी पनि ब्लू हो, त्यहाँबाट चाहिँ मैले सपोर्ट गर्न थालेँ हो सिटीलाई। बिस्तारै हेर्दै गएपछि 2023को त्यो रातदेखि मैले कन्टिन्यू फुटबल हेर्न थालेँ। त्योभन्दा अगाडि म म्यान सिटी भन्थेँ, नेमार भन्थेँ, बार्सा भन्थेँ। I don't know, म एउटा स्पेसिफिक क्लबको सपोर्ट गर्दिनँ थिएँ। तर 2023 धेरैले ग्लोरी हन्टर भन्छन्, इच एन्ड एभ्री फ्यान was glory hunter at begin होइन, सुरु सुरुमा at starting everyone was glory hunter, no doubt केटा हो। जोसुकै फुटबल एक्सपर्टलाई सोध तिमीहरू होइन, त्यसमा केही लगाव छैन। त्यो रात पेप मात्रै रोएनन्, होल फ्यान्स रोए, विश्वभरिका फ्यान्स रोए। 12 बजेदेखि हेर्न सुरु गरेको गेम 3 बजे सकियो। सो किनकि त्यो एउटा ट्रेबल मात्रै थिएन, त्यो एउटा सपना थियो म्यान्चेस्टर सिटीको युरोपियन टाइटल। सर एलेक्स पछि सायद प्रिमियर लिगले यस्तो डोमिनेन्स कहिले देखेन। So yes, Sir Alex is a better. So yes, Sir Alex he is also best manager of all time. Pep र म सर एलेक्सलाई एउटै पोइन्टमा नम्बर वानमा राख्छु। र the farewell केटा हो, फेयरवेल चाहिँ म्यान सिटीले एकदमै राम्रो दियो। यस्तो सायद रियल म्याड्रिडले दिएन होला अहिलेको प्लेयरहरूलाई, जस्तै अस्ति टोनी क्रोस मोड्रिचलाई दिन सकेन रियलले, किन I don't know, ego छुट्टै छ यिनीहरूको अहिले होइन। मे 2026 पेप गार्डियोलाले एनाउन्समेन्ट गरे डिप इनसाइड होइन। मलाई थाहा थियो किनभने पेपले यहाँ उसको एक्सप्रेसन हेरेर थाहा थियो उसले क्लब छोड्नेवाला छ। फुटबल वर्ल्ड नै रोकियो संसारभरि, एउटै मात्रै मान्छेको मुखबाट के सुनिन थाल्यो भन्दा पेप गार्डियोलाले सिटी छोड्दैछ। इन्टरनेटभरि त्यही आउन थाल्यो, पेप गार्डियोला is living. अब यहाँ आर्टेटाले खान्छ बजार। त्यही बेला फेरि अर्को के न्युज आयो चेल्सीबाट, जाबी एलोन्सो चेल्सी आउन लाग्यो। आर्टेटाले भर्खर प्रिमियर लिग जितेको छ, च्याम्पियन्स लिगको फाइनल पुगेको छ। सो अब पेपले छोड्यो, त्यसपछि अब के आर्सेनलले जित्ने हो नेक्स्ट सिजन पनि, यहाँनिर डोमिनेन्स हान्छ भनेर हरेक फुटबल फ्यान्सहरू डराउन थालिसके। किनभने यहाँ आर्सेनल त एउटा मजाकको भाँडा बनेको छ सबको अगाडि अहिलेसम्म। मान्छेलाई मतलब छैन हेटर्सहरूलाई होइन, उनीहरूले टाइटल जिते नि बाल छैन, किनभने यहाँ आर्सेनलले हार्यो भने उनीहरूको मिम बन्न थाल्छ। अब त्यही हो, जोसुकै म्यानेजर आए पनि केही छैन, म्यानेजर आउँछन् जान्छन्, तर केही मानिसहरू इतिहास लेख्छन्। पेप गार्डियोला त्यही मानिस हुन्। उसले सिटीलाई केवल सक्सेसफुल बनाएनन्, उसले इमोर्टल बनायो। कोचहरू धेरै छन्, जति कोच आए पनि अब सिटीमा मेरो जिन्दगीमा म फुटबल अन्तिम साससम्म जहिलेसम्म हेर्छु, धेरै कोचहरू आउलान् जालान्। सो मेरो लागि Pep Guardiola will be the best coach of all time. चाहे यहाँ एन्जो मारेस्काले 5वटा प्रिमियर लिग किन नजिताओस्, तर पेप गार्डियोला मेरो भित्र एउटा इमोसनमा टच भएर बसिसकेका छन्। So Pep Guardiola will be always my best coach. चाहे सिटीले यहाँनिर 10वटा च्याम्पियन्स लिग किन नजितोस्, डोमिनेन्स किन नहानोस्, Pep is Pep. Thank you Pep for everything. Love you Pep. You will be always remember for me, for my club, for all the supporters. Love you Pep. Gracias. Thank you guys. Make sure like and subscribe. Vamos.
You saw me standing alone without a dream in my heart, without a hope of my own. I said